दर्शकबिन, यहाँहरूलाई राष्ट्रिय न्युजमा हार्दिक स्वागत छ। यति बेला हामी कोहलपुर नगरपालिकाको यो बनाएको चौतारीको विषयमा कुराकानी गर्दैछौँ। तपाईँ देख्दै हुनुहुन्छ, आज हामी कोहलपुरमा छौँ। कोहलपुरमा चिल्लो काठमाडौँ जस्तै बाटो बनेको छ। कोहलपुरलाई हरियाली बनाउनु पर्छ भन्ने सोच राखेर जो कोहलपुर नगरपालिका अगाडि बढिरहेको छ, त्यो सोच एकदमै आफूमै गौरवशाली पनि छ। हामीले नराम्रो सोचलाई एकातिर छोडेर राम्रो कहिलेकाहीँ सोच्न पनि जरुरी हुन्छ। जो राम्रो कामलाई राम्रो र नराम्रो कामलाई नराम्रो पनि भन्न सक्नुपर्छ। दर्शकबिन, आज हामी तपाईँहरूलाई कोहलपुर नगरपालिकाले यो हरियाली बनाएको र कोहलपुर नगरपालिकाले यो बस्नका लागि चौतारी बनाएको यस विषयमा चर्चा गर्दैछौँ। बाटोको साइड साइडमा यो हरियाली रुखहरू ढकमक्क देख्न सक्छौँ र चौतारी पनि देख्न सक्छौँ। यहाँ चौतारीमा टाढा टाढाबाट यात्रु गर्ने जो कोहलपुरभित्र भित्रिनुहुन्छ उहाँहरू पनि आएर बसिरहेको हामी देख्न सक्छौँ। उहाँहरूलाई बस्नका लागि, गफ गर्नका लागि, यात्रा गरिरहेका व्यक्तिहरूलाई यात्रामा थकान मेट्नका लागि पनि यो चौतारीले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भने यी चौतारीहरूका बिचमा जो चौतारीको मुनितिर रुखको मुनि छारीमा बसेर पनि व्यवसाय गर्नेहरूको पनि त्यत्तिकै भिड देख्न सक्छौँ। हरियाली चौतारो छ, तपाईँ देख्न सक्नुहुनेछ। यसै नजिक बसेर एकजना आमाले आफ्नो व्यवसायलाई पनि सुरुवात गर्नुभएको छ। उहाँ यहाँ जुत्ता चप्पल सिलाउने काम पनि गर्नुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। आमा, स्वागत छ।
हजुर, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम।
कतिको सहज भइरहेको छ नि तपाईँहरूलाई यो चौतारीमा बसेर व्यवसाय गर्न?
आनन्दै छ भन्नु पर्यो।
आनन्दै छ है। पहिला बाटो र अहिलेकोमा चाहिँ कतिको फरक भेट्नु भएको छ अनि अहिले चाहिँ कतिको सहज भइरहेछ?
अब यतिको भए पनि सस्तो हुने भयो त।
भयो है। अनि नगरपालिकाबाट कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ, नगरपालिकाले यो गरेको कामप्रति?
अब ठिकै छ भनौँ।
एकदम सन्तुष्टि हुनुहुन्छ। दिनमा कतिको आम्दानी गर्नुहुन्छ?
आम्दानी त अब त्यही हो, अब ठिकै हुन्छ।
जे होस् आफूलाई खाना लाउन पुगिरहेको छ।
पुगिरहेको छ।
दर्शकले देख्न सक्छौँ हामी यो चौतारी बनाइसकेपछि यो चौतारी मुनि बसेर आमाले व्यवसाय पनि गरिरहनु भएको छ। यस्तै व्यवसाय गर्ने, चौतारामा बस्ने, गफगाफ गर्नेहरूको पनि त्यत्तिकै भिड लाग्ने गर्छ। यो यात्रा गर्दै गर्दा, यात्रामा टाढातिर हिँड्दै गर्दा पनि यो चौतारीमा आएर बस्नुहुन्छ। बाटोमा हिँड्नलाई पनि जति भए हिँड्नुहुन्छ, उहाँहरूलाई पनि सहज भएको कुरा चाहिँ हामीले महसुस गरिरहेका छौँ र उहाँहरू पनि भन्ने गर्नुहुन्छ। देख्न सक्छौँ कोहलपुरलाई हरियाली बनाउनुपर्छ, कोहलपुरलाई सुन्दर बनाउनुपर्छ भनेर जुन सोच बोकेर अगाडि बढिरहेको छ कोहलपुर नगरपालिका, यसलाई सबैजनाले सहयोग गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो चौतारी हो, कोहलपुर नगरपालिकाले बनाएको चौतारीहरू हुन्। देख्न सक्छौँ कोहलपुर हरियाली आफैमा हरियाली छ, ती सुन्दर देखिरहेको छ। हामी यो कोहलपुरको साझा चोकबाट माझतिर जो चौरानिर नपुग्दै सम्मको यो दृश्य तपाईँहरूको माझमा हामीले आज पस्किरहेका छौँ भने देख्न सक्छौँ। यसरी टाढा टाढाबाट यात्रा गरेर भित्रिनेहरू पनि यतिकै बस्ने, गफगाफ गर्ने, आफ्नो थकान मेटेर फर्किने पनि यहाँबाट जारी छ। कोहलपुरमा यताउता बाटोमा तपाईँहरू हिँड्दै गर्नुभयो भने त्यत्तिकै हरियाली देख्न सक्छौँ। बेस रोडको बेसमा पनि हरियाली रुखहरू छन् भने जो रोडको साइडतिर पनि हरियाली देख्न सक्छौँ र यहाँ गफ गर्ने बस्नेहरूको पनि त्यतिकै भिड लाग्ने गर्दछ। काठमाडौँ जस्तै चिल्लो बाटो बनिरहेको छ। काठमाडौँ जस्तै बाटोमा मार्बलहरू राखिएका छन्, त्यसै बाटोमा हिँड्न पनि पाइएको छ र कोहलपुरभित्र भित्रिने टाढाका यात्रुहरू प्लस कोहलपुरवासीहरू एकदमै सन्तुष्ट भएको कुरा पनि तपाईँहरूको माझमा हामीले पस्किरहेका छौँ र यो कामप्रति सबैजना सहयोग गर्नुहुनेछ भन्ने आशा गरिरहेका छौँ। यसरी राम्रो कामलाई सबैजनाले सहयोग गर्नुहुनेछ भन्ने कुरा हामीले आशा अपेक्षा गरिरहेका छौँ। अहिले भने छुट्टिन्छौँ। सबैजनाले राष्ट्रिय न्युजलाई फलो गरेर सबैजनाले सेयर गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु।